90% जनताले हटाउनुपर्छ भनिरहेछन्, आवाज उठाइरहेछन्। जनताको तागत कत्रो हो भन्ने कुरा त जेनजी आन्दोलनमा देखियो होला नि।
ठिक छ, संविधान 90% जनताले हटाउनुपर्छ भनेछन्।
संविधान होइन, विद्यार्थी दल।
विद्यार्थी दल, त्यो विद्यार्थी दलको त्यो उनीहरूले नबुझेर हो हटाउनुपर्छ भन्ने कुरा। विद्यार्थीको पृष्ठभूमि हेर्नु पर्यो नि त। हिजोका राणा फाल्ने
के तपाईँहरूले मात्रै बुझेको, अरूले नबुझेको भन्ने हो?
ठिक छ, हिजोको राणा फाल्ने वृद्धा थियो, राजा फाल्ने वृद्धा थियो। कुनै पनि देशका, हरेक देशका अङ्गहरूमा हेर्नुहोस् तपाईँ, विकास र देश अग्रसर काहीँ छ भने त्यो कुनै एजेन्डा बोकेको छ भने त्यो विद्यार्थीले बोकेको छ, विद्यार्थीले गरेको छ, त्यो युवाले गरेको छ क्या।
होइन, राणा
हिजोको यो राजसभा ल्याउने पनि विद्यार्थी नै हो। के यो राजसभा ल्याउने विद्यार्थी थिएनन्? कलेजका स्टुडेन्ट थिएनन्? स्कुलका स्टुडेन्ट थिएनन्? विद्यार्थी युनियन थिएनन्? किन थिएनन्?
दल थिएनन्, विद्यार्थी दल थिएनन्।
किन थिएनन्? किन थिएनन्? कसरी थिएनन् मलाई त्यो भन्नु न, कसरी थिएनन् त्यो भन्नु न।
विद्यार्थी दल थियो लाग्छ तपाईँलाई? रासपाको विद्यार्थी दल छ भन्ने लाग्छ तपाईँलाई?
रासोपाको विद्यार्थी, रासोपाको विद्यार्थी दल कसरी हुन्छ के? यो हुनलाई त एउटा फिलोसफी, आइडियोलोजी हुनु पर्यो। उनीहरूसँग केही पनि छैन भने कसरी उनीहरू दल बनाउँछ? उनीहरू पार्टी बनाइरहेछ, हामी स्वतन्त्र पार्टी बनिरहेछ। एउटा राजनीतिक दलमा दलभित्र भएको मान्छे स्वतन्त्र हुन्छ? स्वतन्त्र हुन्छ? हुँदैन नि त।